यतिखेर आजको नेपाली बहसमा धर्मशास्त्रविद प्रोफेसर डाक्टर रामचन्द्र गौतम हुनुहुन्छ। गौतमजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस् हस्, यहाँलाई धेरै धन्यवाद।
आज घटस्थापना कसरी गर्ने र दसैँ आजबाट सुरु भयो, यसको विशेषताको बारेमा बताउनुहोस्।
हजुर, अब घटस्थापना भनेको चाहिँ नि तपाईँको यो महाकाली, महालक्ष्मी, महासरस्वती, भगवती दुर्गा माताको पूजा आजा गर्नको लागि घटस्थापना गर्नुपर्ने हुन्छ। तपाईँको पूजा कोठा तयार गरेर पूजा कोठामा घट भनेको गाग्रो, कलश, अब जे छ आफूसँग तामाको घडा, यो अब चाँदीको भए पनि भयो, सुनको उनले सुनको राखे पनि भयो, त्यो घट पनि तयार गरेर राखे आउनुपर्छ। त्यहाँ चाहिँ नि अब दियो र गणेश पनि तयार गरेर त्यो दियो बालेर सब सङ्कल्प गर्ने, अथवा सङ्कल्प जान्नेले सङ्कल्प गर्ने, सङ्कल्प नजान्नेले अब जे जसो जानिन्छ त्यस्तै गर्ने हो पूजा आजा चाहिँ है। र त्यहाँ चाहिँ तपाईँको अब त्यसरी चाहिँ नि दियो कलश गणेश स्थापना गरिसकेर पूजा गरिसकेपछि त्यसैको नजिकमा चाहिँ नि यो भगवती दुर्गा माताको पनि पूजा गर्नुपर्ने हुन्छ। भगवती दुर्गा माताको तिनवटा रूप छन् क्या। तिनवटा रूप भने महाकाली रूप, महालक्ष्मी रूप र महासरस्वती रूप। महाकालीले चाहिँ नि शक्ति प्रदान गर्छिन्। शक्तिको उपासनाको लागि चाहिँ नि शक्तिकी अधिष्ठात्री देवी हुन् महाकाली। शक्तिको उपासनाको लागि चाहिँ महाकालीको चाहिँ नि शक्ति प्राप्त गर्नको लागि शक्तिको उपासना गर्नुपर्ने हुन्छ। त्यस्तै धन सम्पत्ति ऐश्वर्य प्राप्त गर्नको लागि महालक्ष्मीको उपासना गर्नुपर्ने हुन्छ, महालक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। र विद्या बुद्धि प्राप्त गर्नको लागि चाहिँ महासरस्वतीको पूजा गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तिनटी देवीको अब पूजा गरिसकेपछि चाहिँ अनि चाहिँ त्यहीँनिर चाहिँ तपाईँको यो जमरा राख्नुपर्ने हुन्छ क्या आज है। जमरा चाहिँ नि तपाईँको चोखो बालुवा अथवा माटो ल्याएर त्यो जहाँनिर चाहिँ त्यहाँ देवीको महाकाली, महालक्ष्मी, महासरस्वती देवीको चाहिँ पूजा गरेको छ, त्यहीँनिर चाहिँ त्यहाँ जमरा राख्नुपर्छ। जमरा भने चाहिँ जौको अङ्कुर हो क्या। अरू तपाईँहरूले चाहिँ मकै सकै गहुँ पनि भनिदिइरहनु भएको छ कतिपय मिडियाका मित्रहरूले, तर त्यो अब गहुँ मकै छाप्ने होइन क्या, जौ हो, जौको अङ्कुर, जौको
त्यसो जमरा चाहिँ जौको मात्रै राख्नुपर्छ, अरूको राख्न मिल्दैन, मकैको राख्न मिल्दैन।
मकैको मिल्दैन होइन, राखेर फाइदा छैन क्या, के मतलब
मकैको राखेर गहुँको राखेर मिल्दैन, फाइदा छैन।
मिल्दैन अघि। त्यो जौको मात्र, जौको अङ्कुर चाहिँ देवीको असाध्य प्रिय पुष्प हो क्या। जौको टुसा, जौको जमारा चाहिँ असाध्य प्रिय पुष्प हो।
त्यसो जौको मात्रै राख्नुपर्छ, जौ मात्रै राख्नु पर्यो होइन जमरामा।
जौ मात्रै राख्नु पर्यो। अब जौ राख्ने र देवीको पूजा गरिसकेपछि अनि पाठ साठ गर्ने यताउति यी सबै चाहिँ गर्नुपर्छ
आज पाठ पनि गर्नुपर्छ, त्यसो भए पाठ पनि आजबाट सुरु।
पर्छ भने पाठ पनि गर्नुपर्छ, सबै गरेर चाहिँ नि जमरा
पाठ कति घन्टा गर्ने, कसरी गर्ने पाठ?
होइन, पाठ त चण्डी पाठ गर्ने हो, जति सक्नुहुन्छ त्यति गर्ने। सके चाहिँ नि एकावृत्ति जम्मै 13 अध्याय चण्डी सबै पाठ गर्ने, अर्को वेद पाठ पनि गर्ने। अब पाठ जान्नेले पाठ गर्ने, पाठ नजान्नेले चाहिँ नि भगवतीको उपासना गर्ने।
जस्तो पाठ सुरुवात गर्नुपर्छ, तपाईँ पाठ गर्नुहोस् त, एउटा पाठ गरेर सुनाउनुहोस् त श्रोताहरूलाई।
त्यसलाई देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यसरी पाठ गर्नुपर्ने हुन्छ है। तपाईँको अब दुर्गा पाठ गर्नु, दुर्गा कवच पाठ गर्नुपर्ने हुन्छ। तपाईँले जानिहाल्नु भएको छ यद्गुह्यं परमं है।
जस्तो दुर्गा पाठ गर्नुहोस् न तपाईँ, जनतालाई सुनाउन।
ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नाम, यसरी चाहिँ पाठ गर्नुपर्ने हुन्छ। अब सावणी सूर्यतनयो यो मनु कथ्यतेष्टम निशामय तदुत्पत्तिं विस्तरात् गर्दो मम भनेर अब पाठ गर्नुपर्ने हुन्छ, पुस्तक हेरेर भन्नुपर्ने हुन्छ।
त्यसो आज घटस्थापना कति समयमा राख्ने, ठ्याक्कै समयको कुरा गर्दा
हो, अनि समय चाहिँ अब म अहिले पञ्चाङ्ग निर्णय समितिमा छैन है। अब त्यो समय नै चाहिन्छ भन्ने होइन हामीलाई। अब विशेष गरेर यो राज्य चलाउनेहरूको लागि चाहिँ समय चाहिने हो। अब यो राज्यले गर्दाखेरिमा समयमा गर्ने चाहिने हाम्रो चलन हो। तर अब हामी जनताको लागि जुन बेला भ्याइन्छ त्यही बेला गर्ने हो। अब जुन बेला अनुकूल मिल्छ त्यही,
जनताको लागि जुन बेला भ्याइन्छ त्यही बेला गर्ने होइन घटस्थापना।
जुन बेला अनुकूल मिल्छ त्यही बेला गर्ने हो। घटस्थापना गरेर देवीको अब यो लोकमा चाहिने तपाईँको अब यो मानव मात्रले चाहिने घटस्थापना गर्नु, मानव मात्रले देवीको उपासना गर्नु, मानव मात्रले दसैँ मनाउनु भन्ने छ। दसैँ मनाउने भने अब खाने लाउने मात्रै कुरो होइन क्या, देवीको उपासना गर्ने हो।
देवीको उपासना गरेर जस्तो शक्ति नचाहिने मान्छे लोकमा कोही पनि हुँदैन है। त्यसो भएर महाकालीको उपासना गर्नु पर्यो। त्यस्तै अब धन सम्पत्ति नचाहिने पनि कोही हुँदैन, त्यसको लागि चाहिँ महालक्ष्मीको उपासना गर्नु पर्यो। अब विद्या बुद्धि नचाहिने पनि कोही हुँदैन है। अब विद्या बुद्धिको लागि सरस्वतीको उपासना गर्नु पर्यो। त्यसो भएको हुनाले महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गायै नमः भनेर पूजा गर्नुपर्ने हुन्छ बाबु है। त्यसो भएको हुनाले अब लोकमा बसेपछि र गृहस्थाश्रममा बसेपछि गृहस्थीको लागि चाहिँ यी तिनवटा कुरा चाहिँ तपाईँ हामीलाई अनिवार्य। तपाईँ हामीलाई शक्ति पनि चाहिन्छ, धन सम्पत्ति पनि चाहिन्छ, विद्या बुद्धि पनि चाहिन्छ। यही प्राप्तिको लागि चाहिँ नि यो देवीको उपासना गर भनेर भने हो। यो चाहिँ मानव मात्रको लागि हो क्या, यो चाहिँ कुनै दसैँ चाहिँ कुनै वर्ण विशेष, लिङ्ग विशेष, जाति विशेषको लागि मात्रै होइन। यो चाहिँ नि अब मानव मात्रले जङ्गलमा बस्नेले पनि मनाऊ भन्ने छ क्या हाम्रो शास्त्रमा। त्यसो भए हुनाले अब यो पूजा पनि तिन किसिमको हुन्छ हेर्नुहोस्, सात्विक पूजा, राजस पूजा, तामस पूजा। कसैले चाहिँ जल अर्घ चन्दन अक्षता फुल पञ्चामृत यस्तो नैवेद्य मात्रै चढाएर पूजा गर्छन् भने कसैले चाहिँ नि तपाईँको चन्दन अक्षता फुल चढाइकन पशु पक्षीको बलि समेत दिएर पूजा गर्छन्। अब कसैले चाहिँ नि अब त्यो राजस पूजा हो यो चाहिँ नि। अब चन्दन अक्षता फुल मात्रै चढाउनेलाई सात्विक पूजा भनिन्छ। अब तपाईँको पशु पक्षीको बलि समेत दिएर पूजा गरिनेलाई चाहिँ नि राजस पूजा भनिन्छ। अर्को तामस पूजा छ फेरि अर्को। अब कतिपय मित्रहरू हाम्रो समाजमा त्यस्ता मान्छे पनि हुनुहुन्छ, रक्सी चढाएर पूजा गर्ने, चन्दन अक्षता फुल चढाइकन पशु पक्षीको बलि दिइकन अनि चाहिँ नि तपाईँको रक्सी समेत चढाउन पर्ने हुन्छ। यो तामस पूजा। यो तिनवटा पूजा चाहिँ नि यो शास्त्र निर्णित पूजा हुने यिनीहरू। अब यसरी चाहिँ जसको जस्तो परम्परा छ, पशु पक्षीको बलि दिनेले बलि देऊ, अब रक्सी चढाउनेले रक्सी चढाऊ, सात्विक पूजा गर्ने सात्विक पूजा गर भन्ने शास्त्रको निर्णय हो। त्यो हुनाले त्यही अनुसार चाहिँ पूजा गरेर अब यो त्यो मात्रै होइन, त्यसपछि चाहिँ नि तपाईँको यो जीवित कन्याको 2 वर्षकी जीवित कन्याको पनि पूजा गर्नुपर्छ बाबु। आज 2 वर्षकी जीवित कन्याको पनि पूजा गर्नुपर्ने हुन्छ। अनि चाहिँ नि
आजबाट दसैँ सुरु भएको छ रामचन्द्र गौतमजी, हामी सबैले अब दसैँ मनाऊ होइन। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको चाहिने अझै चाहिने उत्तरोत्तर उन्नति प्रगति सुस्वास्थ्य दीर्घ जीवनको लागि परिवारको कल्याणको लागि भगवती दुर्गा मातासँग मेरो यही नै प्रार्थना बाबु।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।